जुन गङ्गाजीलाई क्यानाडासम्म लान्छु भन्ने कुरामा चाहिँ यी धुपौरी पोलिटिकल पार्टीका मान्छेले मलाई चाहिँ मानव तस्कर पनि भन्नसम्म भ्याए। मलाई चाहिँ त्यो कुरा मैले चाहिँ सरी भन्नुपर्छ, म त्यतिको रुचि छैन। धुलो न्यूनीकरण गर्न पानी ट्याङ्कर लगाइदिनु न, कति पैसा जान्छ हुन्छ। र सधैँभरि ड्राइभरलाई र खलासीलाई मात्रै गाली गर्ने जुन हाम्रो परम्परा छ यो एकदमै गलत हो। त्यो धुलोले गर्दा सक्ने पो आफ्नो मन्त्रीज्यूहरू कार होला, झन्डा होला जानु होला, आम पब्लिक कसरी जाने? मेरो चाहिँ अब एउटा त ट्रक घुमिरहेको छ अमेरिका र क्यानाडामा, सबै यहाँहरूलाई थाहा भएकै कुरा हो।
हजुर।
अर्का देशमा गएर पोलिटिकल गर्ने अनि एउटा सुको पनि खर्च गर्न सक्ने धुपौरीलाई म केही भन्न सक्दिनँ। सिम्पल कुराहरू छन् हेर्नुहोस्, तब ठुलो कुरा गर्नै पर्दैन। जो म पनि ट्रक ड्राइभर हो, हामीले विभिन्न कुराहरू सेफ्टीका कुराहरू आउँछ, गाडीको ट्युबलाइट आउँछ, त्यसको रिपेयर मेन्टेनेन्स भयो कि भएन त्यो रिपोर्ट हुनैपर्छ।
सम्पूर्ण दर्शकमा नमस्कार। हजुर, आज हामी सेलिब्रिटीभन्दा अलिकता फरक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। लामो समयदेखि टुरिज्म सेक्टरमा रहेर विभिन्न काम गर्दै आउनुभएका नरबहादुर टन्डनसँगको रमाइलो कुराकानी र चुनौतीहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ। हामीलाई साथ दिनुहोला है त। सर, welcome छ।
हस् नमस्कार। सर्वप्रथम त लुम्बिनी अनलाइन टिभीका सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु कि यहाँ आज पानी परिरहेको छ र भिज्दै भिज्दै पनि हामीलाई चाहिँ दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले नेपाल बसाइ कति हो, के को लागि आउनुभएको?
हजुर धन्यवाद। म अहिले नेपालमा चाहिँ एउटा तिनवटा प्रदेशमा यहाँको भनौँ न तिनवटा प्रदेशको पर्यटन गन्तव्य स्थानहरू र यहाँ भएका पर्यटकहरूलाई चाहिँ क्यानाडाको सिटी बसमा ऱ्याप गर्ने र यहाँको पर्यटकलाई क्यानाडाको मार्केटमा बजार व्यवस्थापन गर्ने भन्ने हिसाबले आएको थिएँ।
हजुर हजुर
तसर्थ 2 महिना जति भयो।
हजुर
सुदूरपश्चिमाञ्चल नेपालको मेन इन्कम सोर्स पर्यटन भएको हुनाले सुदूरपश्चिमाञ्चल, मध्यमाञ्चल र हाम्रो यी तिनवटा विकास भनौँ न अहिले त प्रदेश भएको छ।
हजुर
अनि यी प्रदेशका गतिविधिलाई अन्तर्राष्ट्रिय बजारमा केही व्यवस्थापन गर्न सकियो भने नेपालको पर्यटन विकासमा अलिकति सहयोग मिल्नेछ र अहिलेको प्रदेश स्तरीय विभिन्न भनौँ न छुट्याएको हुनाले त्यो त्यहाँका वस्तुस्थितिलाई हामीले चाहिँ बाहिर बसेर के गर्न सकिन्छ भन्ने हिसाबले त्यही क्रममा म नेपाल पर्यटन बोर्डको प्रतिनिधि भएको हुनाले यही कामको लागि आएको थिएँ।
हजुर।
र
मैले थोरै बुझ्न खोजेँ सर, यो सिटी बस भन्नुभयो नि, यसको कन्सेप्ट अलिकता हामीलाई सुनाइदिनु होला। प्लस नेपालमा चाहिँ टुरिज्ममा चाहिँ त्यसले के कस्तो जस्तो त्यसको के बेनिफिटहरू छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। मैले विगत 2013 सालदेखि क्यानाडाको अन्टेरियोबाट अमेरिका र क्यानाडामा अल ओभर म एज अ प्रोफेसनल मेरो चाहिँ ट्रक ड्राइभर भएको हुनाले विभिन्न स्टेटमा विभिन्न ठाउँमा जाने मौका पाएको थिएँ र मेरो पनि ट्रकमा नेपालको विभिन्न प्राकृतिक सौन्दर्य भरिपूर्ण हाम्रो देश भन्छन्, त्यसलाई चाहिँ संसारबाट आएर बसोबास गर्ने व्यक्तिहरूलाई नेपालको एट्र्याक्टिभ तपाईँको एउटा सौन्दर्यता देखाएर नेपाल जान प्रेरित गर्नुपर्छ भन्ने जुन मैले ध्येय लिएको थिएँ र 2013 सालदेखि अमेरिका र क्यानाडाको लगभग 1100 किलोमिटरभन्दा पनि बेसी, अमेरिका आफै पनि ठुलो छ र क्यानाडाको दोस्रो लार्जेस्ट कन्ट्री भएको हुनाले क्यानाडा अमेरिकामा पञ्चवर्षीय योजना बनाएर मेरो ट्रकमा बनाएको थिएँ।
हजुर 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 हजुर
र 2016 र 18मा चाहिँ नेपाल पर्यटन बोर्डले मलाई पर्यटन प्रतिनिधि पनि तोक्यो र थप जिम्मेवारी आयो र यसबाट पक्कै पनि विदेशमा बस्ने भनौँ संसारबाट आए बसे विदेशीहरू नेपाल आएका छन्, गरेका छन् र यसले नेपालको पर्यटन विकासमा ठुलो टेवा दिएको छ र भिजिट नेपाल 2020लाई पनि सपोर्ट पुग्ने, अझ यसलाई चाहिँ सशक्त गर्नको लागि यस क्षेत्रका पर्यटन गन्तव्यहरूलाई क्यानाडाको मिनी सिटी बसमा जो मुख्य सहरमा बसहरू छन् त्यो बसमा ऱ्याप गरे भने त्यहाँका विद्यार्थी र विभिन्न व्यक्तित्वहरूले नेपालको बारेमा देख्नेछन् र अहिलेको बेला भनेको अब एडभर्टाइजमेन्ट हो, त्यसले गर्दा कोठाभित्र नेपालको प्रचार गर्छु भनेर सम्भव छैन र सिटीमा जाने आम पब्लिकले देख्यो भने साँच्चै नै भिजिट नेपाल 2020लाई सपोर्ट पनि गर्नेछ र त्यहाँको बसमा लाखौँ दिनमा चढ्ने व्यक्तिको आँखामा नेपाल ठोक्किनेछ र पक्कै नेपाललाई चाहिँ माया गर्नेछन् भन्ने विश्वास लिएको छु।
हजुर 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 हजुर, एकदमै राम्रो योजना। भिजिट नेपाल 2020मा चाहिँ के कस्तो योजनाहरू छन्, जस्तो नेपालबाट टुरिज्महरू उताबाट यता ल्याउने होइन, भित्राउने, अन्य के के योजनाहरू छन् तपाईँहरूको?
मेरो चाहिँ अब एउटा त ट्रक घुमिरहेको छ अमेरिका र क्यानाडामा, सबै यहाँहरूलाई थाहा भएको कुरा हो।
हजुर हजुर
र अर्को क्यानाडाको सबभन्दा ठुलो सहर हामी चाहिँ अन्टेरियोमा तपाईँको 75 देशभन्दा बेसीका देशका हामी लगभग 4 लाख मान्छेहरूको जमघट हुने ठाउँमा मेला लाग्छ मेमा र जुलाईमा।
हजुर
त्यहाँ चाहिँ नेपालको भनौँ न विभिन्न गन्तव्यहरूलाई त्यहाँ देखाउने र नेपालको कल्चर जो हाम्रो कलरफुल कन्ट्री भन्छ यसलाई पनि हामीले चिनाउने र नेपालको विभिन्न गन्तव्यहरूलाई जस्तो हामी हरेक पटक हामी चाहिँ Buddha was born in Nepal मात्रै भनिरहेछौँ, माउन्ट एभरेस्ट इन नेपाल भनिरहेछौँ, तर त्योभन्दा विभिन्न प्रकृतिका हाम्रा चाहिँ गन्तव्यहरू छन्।
हजुर हजुर हजुर
जस्तो म अहिले पश्चिम गएँ, पश्चिमतिर तपाईँको दाङमा मात्रै कुरा गर्नु छ भने पहिला चमेरी गुफा पनि थियो, अहिले चाहिँ विश्वको सबभन्दा हल्को त्रिशूल भनेर एउटा धारापानीमा छ, म त्यहाँ पनि गएर आएँ।
हजुर
त्यसै गरेर हाम्रो के अरे हाम्रो धनगढीतिर जाँदाखेरि खप्तरमा त जाने टाइम पाएन, अब दोधारा चाँदनी फुल जो कि कञ्चनपुरमा, त्यसै गरी अहिले चाहिँ सबभन्दा ठुलो शिवलिङ्ग बनाउनु भएको छ हाम्रो धनगढीमा।
हजुर
यस्ता यस्ता जस्तो विभिन्न छन्, जस्तो राराका कुराहरू भए, यी कुराहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार त्यत्तिको भएको त जस्तै पनि छैन जस्तो लाग्छ मलाई। जुन सरकारी निकायबाट गर्नुपर्ने थियो त्यो गर्नुभएको छ, तर कति गर्नुभएको छ भन्ने कुराहरू यहाँहरूले पनि जानकारी गरिरहनु भएको छ होइन, पाइरहनु भएको छ।
हजुर हजुर हजुर
जति हुनुपर्थ्यो भिजिट नेपाल 2020लाई खासै भएको देखिँदैन र अलिकति भिजिट नेपाल 2020लाई अलिकति इम्प्याक्ट केले पाइरहेको छ भने नम्बर 1 त अलिकति हेलिकप्टर काण्डले नै नेगेटिभ लियो र केही चाइनिज टुरिस्टलाई यहाँ चाहिँ अलिकति सेक्युरिटी नभएको कुराहरूले गर्दा चाइनिज मार्केटमा अलिकति नेगेटिभ भइरहेको छ र यसलाई चाहिँ हामी नागरिकको हिसाबले अझ यसलाई सफल गर्न के गर्न सकिन्छ भन्ने हिसाबले हामी विभिन्न देशमा मेरो विचारमा 37 देशमा छौँ पर्यटन दूतहरू।
हजुर
यी दूतहरूलाई पनि अलि अन्यलमा राखिएको छ है, किन भन्दा यो राजनीतिक कारण होला, त्यो म बोल्न चाहन्न।
हजुर
जति पनि एक्टिभ यिनीहरूलाई राख्नु पर्थ्यो र यिनका इभ्यालुएसन हुनुपर्थ्यो त्यो राज्यले गरिरहेको छैन।
छैन। हजुर
यहाँ चाहिँ के भने तेरो मान्छे र मेरो मान्छे मात्रै, र त्यसमा म जान्न र म एउटा नेपाली को नेपालमा भनौँ न अलिक विदेशी भए पनि नेपाली हुँ, नेपाली क्यानेडियन हुँ र मेरो कर्तव्य के हो त्यो मैले बुझ्नुपर्छ। र म नेपाल पर्यटन बोर्डको प्रतिनिधि हुँ नहुँ मलाई समस्या होइन, मैले नहुँदै पनि काम सुरु गरेको थिएँ र आगामी दिनमा पनि यसलाई बसबाट ऱ्याप गरेर हुन्छ अथवा विभिन्न युनिभर्सिटी कलेजमा गएर इन्फर्मेसन दिएर हुन्छ, जसरी हुन्छ भिजिट नेपाल 2020लाई सपोर्ट पार्नु त छँदैछ।
हजुर
त्यसको अलावा विदेशीमा विदेशी नेपालहरूलाई नेपालमा घचघच्याउने काम मेरो सदाबहार सधैँ सधैँ लाग्नेछु जबसम्म मैले यो पाइला कन्टिन्यू गर्नेछु।
हजुर हजुर एकदमै राम्रो सराहनीय काम होइन, हामीलाई पनि खुसी लाग्यो तपाईँसँग यसो जोडिने मौका पायौँ।
हजुर हजुर
जस्तो क्यानाडामा लामो समयदेखि हुनुहुन्छ होइन, जस्तो क्यानाडामा बस्ने नेपालीहरूको कस्तो छ कन्डिसन, अनि त्यहाँबाट जस्तो क्यानाडामा जो बसिराख्नु भएको छ यहाँ आएर अथवा गर्नै पर्ने सिक्नै पर्ने चाहिँ के हो?
हजुर।
तपाईँ त 13 भनेपछि लामो समयदेखि हुनुहुन्छ सर, कस्तो छ त्यहाँको कन्डिसन, त्यो पनि अलिकति डिटेल्समा।
कन्डिसन अब क्यानाडा त्यसै पनि एउटा सम्पन्नशाली देश, अब सबै कुरा सिस्टमेटिक भएको देश हाम्रो छ होइन। तर त्यहाँ भएका नेपाली अब सबैले भनौँ न सुरुवात फर्स्ट जेनेरेसन भएको हुनाले खासै इस्टाब्लिस भइसकेका पनि छैनौँ हामी पनि, इभन म पनि।
हजुर हजुर
मलाई त के लाग्छ भने पहिला पनि यहीँ नेपालमा हुँदा पनि 1991देखि 2005सम्म यो क्यानाडा सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग भन्ने सिडा भन्थ्यो, त्यसमा 14 वर्ष काम गर्ने मौका पाएको थिएँ र त्यसबाट मैले हेल्थ एन्ड एजुकेसन सेक्टरतिर धेरै नै गरेँ।
हजुर
त्यो चाहिँ स्पेसली मेरो दाङलाई मात्रै गरेको थिएँ र क्यानाडा गइसकेपछि त मैले ओभरअल देशभरि हेर्नुपर्ने जति मैले सक्छु, अरू त मैले फाइनेन्सियल नसकौँला, तर हामीले गर्नुपर्ने के छ भने जति पनि विद्यार्थी भए, अब हामी ट्रान्सपोर्टेसनका लाइनहरू भयौँ, यी कुराहरूले हामीले त्यहाँ जानेका स्किललाई मात्रै नेपाल सरकारलाई सपोर्ट गर्न सक्यौँ भने त्यसले पनि ठुलो सपोर्ट हुन्छ जस्तो लाग्छ मलाई, ताकि पैसाले मात्रै पेलेर हामीले खासै केही गर्न सक्ने कुरा हुँदैन।
हजुर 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 हजुर
हामीले त्यहाँ जानेका, पढेका, बुझेका ज्ञान गुणका कुरा मात्रै सरकारलाई सपोर्ट एउटा सेयर गर्न सक्यौँ भने त्यसले साँच्चै नै यसले देशलाई अलिकति सपोर्ट हुन्छ जस्तो लाग्छ।
हजुर
यसै क्रममा हामीले अहिले भर्खर सुरु गर्न लागेका छौँ। यो देशमा विभिन्न खालका दुर्घटनाहरू हुन्छन् अनि चाहिँ यति मान्छे मरे उति मान्छे मरे भन्ने मात्रै हुँदाखेरि हामीलाई मन छुन्छ, चिसो हुन्छ र सधैँभरि ड्राइभरलाई र खलासीलाई मात्रै गाली गर्ने जुन हाम्रो परम्परा छ यो एकदमै गलत हो। त्यसको पछाडि धेरै कुराहरू छन्, जस्तो अब अस्ति हाम्रो सल्यानको रामरीमै एउटा ठुलो दुर्घटना भयो, बसहरू के अरे हाम्रो विद्यार्थीहरू नानी केटाकेटी धेरैको मृत्यु भयो।
त्यस्तै गरेर जाजरकोट ठाउँ ठाउँ भइरहेको छ, त्यसको न्यूनीकरण कसरी गर्ने त भन्ने कुराहरू राज्यले अलिकति व्यवस्था गर्नुपर्छ। त्यसमा सिम्पल कुराहरू छन्, हेर्नुहोस्, तब ठुलो कुरा गर्नै पर्दैन। जो म पनि ट्रक ड्राइभर हो, हामीले विभिन्न कुराहरू सेफ्टीका कुराहरू आउँछ, गाडीको ट्रिप लाएर आउँछ, त्यसको रिपेयर मेन्टेनेन्स भयो कि भएन त्यो रिपोर्ट हुनैपर्छ। प्री ट्रिप इन्सपेक्सन भन्छ अथवा पोस्ट ट्रिप इन्सपेक्सन भन्छ, ती कुराहरू पुलिसले अपडेट गर्छ। अब यहाँको प्रशासन अलिकति लुज भयो हो कि, अब विभिन्न कुराहरू छन्, तपाईँको सेफ्टीका कुराहरू भए, भोलि गएर ओभरलोडका कुराहरू भए, अनि यी स्पिडिङका कुराहरू भए र ड्राइभरका स्किलका कुराहरू भए, होइन र, ती कुराहरू हाम्रो उसले चाहिँ कन्ट्रोल गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
जस्तै तपाईँको अब ओभरलोड गरिरहेछ, त्यहाँका भनौँ न चेक पोस्टहरूले चाहिँ कन्ट्रोल गर्नु पऱ्यो कि तिनीहरूलाई जान दिनु भएन। अब टर्निङको पोइन्ट अब भनौँ न ए सिम्पल कुरा, अब 20,000 भनौँ न किलोमिटर किलो को लोड एउटा ब्रिज छ क्यापासिटीको, त्यसमा 30,000 लोड हालिदियो भने के होला, एउटा बुझ्नुपर्ने कुराहरू यी कुराहरू छन्। अनि बसमा पनि तपाईँको बरु भाडा बेसी ल्याउन 200, त्यसको समस्या भने पब्लिकले तिर्छ, तर सेफ्टी फर्स्ट, त्यो कुराहरू सरकारले र सम्बन्धित यातायातका व्यवसायीहरूले पनि यसलाई विचार गर्नुपर्छ जस्तो लाग्छ। यी कुरा भए हामीले जाने बुझेका सेफ्टीका कुराहरू।
छ नि त आरोप एउटा जस्तो अब एनआरएनको देखि धेरै कुराहरू भयो होइन, हामी चाहिँ जस्ट एउटा के अरे नेताले यसो गरेन अथवा यो गर्नु पर्थ्यो यो भएन मात्रै भनेछ कि हामी आफै पनि त जुट्दैनौँ।
हजुर हजुर।
अब एनआरएनहरूको पनि ठुल्ठुलो कुराहरू मात्रै हुन्छ जे हुनुपर्ने होइन।
एक्ज्याक्टली।
जस्तो विदेशमा पनि त कति धेरै समस्याहरू भइरहेको हुन्छ, उनीहरूले चाहिँ एनआरएन चाहिँ नाम मात्र भयो, चाहिँदा मात्रै उनीहरूलाई भयो, हामीलाई परेको बेला चाहिँ बोलिदिने कोही पनि भएन भन्नेहरू पनि कुरा आउँछ नि त सर बेला बेलामा।
या होइन, यो चाहिँ कस्तो भने त्यहाँ पनि राजनीतिक घुसेको हुन्छ।
हजुर।
म यहाँलाई सिधै भन्दाखेरि म एनआरएन भनेको G2 भन्छु। G2 भनेको एउटा गफारीको ग्याङ, गफ गर्ने खल हो। म फ्रेङ्कली इभन मेरो ट्रकमा पनि त्यतिखेर तत्कालीन जीवा लामिछाने हुनुहुन्थ्यो, त्यो बेला तत्कालीन हाम्रो अमेरिकाको राजदूत चाहिँ शङ्कर शर्मा, जो राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यस्ता त्यस्ता व्यक्तिहरूको माझ मैले त्यो एउटा कन्सेप्ट पेस गरेको थिएँ।
हजुर। हजुर। हजुर।
उहाँहरूले एउटा सिम्पल ट्रक ड्राइभर भनेर उहाँले चाहिँ वास्ता गर्नु भएन, यो दुःखदायी कुरा हो।
हजुर, हजुर। हजुर।
र उहाँहरूले अब गर्ने पर्ने कुरा अहिले पनि जुन हामीले गरेका छौँ, अब विभिन्न हाम्रो सोम सापकोटा हुनुहुन्छ अहिले भवन भट्टीजीका टिममा, उहाँले मलाई भिजिट नेपालको लिडर बनाउनु भएको छ, जो मैले गरिरहेको छु।
हजुर। हजुर, हजुर।
र पर्यटन बोर्ड भिजिट नेपाललाई मैले चाहिँ के भने के अरे सोमजीलाई कमसेकम अथोराइज चिठी दिनु नि त, के अमेरिका र क्यानाडा मैले काम गरिरहेको छु, यसलाई चाहिँ वास्तवमा अमेरिका क्यानाडाबाट गेस्ट आउँछन् भन्ने एउटा प्रचार प्रसार हो, तर साँच्चैकै गेस्ट आउनु सक्दैन, किन भन्दा महँगो छ, त्यहाँबाट अन्य जान्छन्।
हजुर। हजुर।
हामीले युरोपमा किन नगर्ने यही कुरा?
हजुर।
पटक पटक हाम्रो चाहिँ हाम्रो पर्यटन बोर्डको सिइओलाई 50 चोटि रिक्वेस्ट गरेँ होला, हुन्छ भन्नुहुन्छ, अनि गएर सोम सापकोटाजीलाई नि हुन्छ भन्छ, हुन्छ भन्दा अर्को भएन। र मलाई फेरि के भन्छ भने एकचोटि बोलेपछि गर्नुपर्ने, चाहे जसरी नै होस् कि नबोल्ने, बोलेपछि गर्नुपर्छ।
हजुर। तपाईँ जस्तो धेरै मान्छेहरूको खाँचो छ, जो नेपाल चाँडै धेरै विकासहरू हुन्छ होइन सर?
मलाई चित्त त्यो त कति सक्छु होला। युरोपमा गर्ने पर्ने कुराहरू चाहिँ मलाई भिजिट नेपालको चाहिँ एनआरएनएको हामी 6 जना छौँ ग्लोबलमा, अनि म चाहिँ भिजिट नेपालको लिडर बनाउनु भएको छ र त्यो दिइसकेपछि मैले कन्सेप्ट बनाएर दिएँ र उहाँहरूले अहिलेसम्म वास्ता गर्नु भएन।
हजुर।
तर मैले बोलेको छु, मैले चाहिँ मिडियामा दिइसकेका कुराहरू चाहिँ मैले गर्नैपर्छ, चाहे म काम गरौँ नगरौँ, बरु 2-4 मिनट बोले के अरे होइन।
के कस्ता कामहरू छ जस्तो तपाईँको लिस्टमा?
मैले त्यो गर्न खोजेको के भने त्यहाँ जस्तो मैले अमेरिका र क्यानाडा ट्रक गरेको थिएँ, त्यस्तै जुन युरोपमा पनि गर्न पाएँ भने लगभग 26वटा देशमा क्रस कन्ट्री कुद्ने ट्रकमा पनि राखौँ न भनेर, जहाँ कि युरोपबाट विदेशीहरू यहाँ धेरै आउँछ, युरोप अमेरिकाभन्दा, हाम्रो सरी अमेरिकाभन्दा क्यानाडाभन्दा गरौँ भन्दाखेरि उहाँहरू दिनु, तर म त्यसलाई गरेरै छोड्छु।
हजुर। हजुर। हजुर।
जस्तो मैले मलाई सपोर्ट गर्नुभएको छ जर्मनको के अरे कन्सुलर जनरल बर्लिङ हो क्या अरे, जसले जसमा हाम्रो रामप्रताप थापाजीले चाहिँ सपोर्ट गर्नुभएको छ र हाम्रो एनआरएनएको वुमेनको हो लाग्छ मलाई रजनी प्रधान, त्यस्तै गरेर उहाँको श्रीमान पर्यटन दूत हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ तिनजनाले सपोर्ट गर्न थाल्नुभयो। सायद यसलाई चाहिँ हामीले भिजिट नेपाल 2020 भित्रै युरोपमा पनि हामीले यो ट्रक चाहिँ 25 देशमा घुमाउन जमर्को गरिरहेछौँ।
हजुर। हजुर, हजुर।
यसमा नेपाल टुरिज्म बोर्डले सपोर्ट गर्छ भने आश पनि गर्दिनँ, एनआरएनले गर्छ भने म आश पनि गर्दिनँ। मलाई सपोर्ट चाहिन्न पनि। म पहिलो व्यक्ति हो होला जहाँसम्म लाग्छ पर्यटन बोर्डको नियुक्ति पाएपछि रिपोर्ट बुझाएँ हाम्रो गतिविधि, प्रोग्रेस रिपोर्ट चाहियो नि।
हजुर। हजुर।
एउटा चिठी दिनुभयो, उहाँ नियुक्ति गर्नुभयो, त्यो मेरो त दायित्व हो नि त, मैले के काम गरेँ हिजो मात्रै गएर पनि मैले भनेको थिएँ।
हजुर, हजुर।
इभन पर्यटन बोर्ड अनि पर्यटन विभागको डिजी पनि आउनुभएको थियो, अनि उहाँहरूलाई भने हामीलाई नियुक्ति दिनु मात्रै होइन, मूल्याङ्कन पनि गर्नुहोस्, के काम गरिरहेको छौँ हामीले त्यो त देखाउनु पऱ्यो नि त। अनि त्यो खाता मात्र लाउनु त हामीलाई धेरै भएन, मलाई खाता लाउनु पर्दैन होइन, हामी काम गर्ने मान्छे, त्यस्तै गरेर युरोप के अरे अमेरिका र क्यानाडामा त गरेकै छौँ, यसलाई युरोप पनि लान्छु मैले धेरै छिटो।
हजुर।
त्यस पछाडि हामीले त्यहाँबाट आएको यहाँ हामीले के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ पर्यटन सूचना केन्द्र नेपाल पर्यटन बोर्डको नभएको होइन, छ, तर जति हुनुपर्थ्यो अब स्टेट अब हाम्रो विभिन्न स्टेट भइसक्यो हुनाले 5, 6, 7 मा चाहिँ हामीले यथाशीघ्र अनि हाम्रो विभिन्न जिल्लाका पत्रकार तपाईँ जस्तै मिडियाकर्मीलाई समातेर, जस्तो दाङको केसमा 12वटा जिल्लाका पत्रकारहरूलाई समातेको छु कि 12वटा जिल्लाका पत्रकारहरूले त्यहाँको के छ त विभिन्न पर्यटन गन्तव्यहरू विभिन्न त्यहाँ डिभाइडेड छन्, अब थारू होला के होला त्यो होला, र पनि उनीहरू युनाइटेड कसरी गरेर एउटा उसमा ल्याउने त भनेर हामीले रोड म्याप बनाउँदैछौँ हाम्रो तर्फबाट, मेरी मिडिया र हामी भएर।
हजुर।
र प्रदेश 5 को सायद दाउन्नेभन्दा तल बर्दघाटमा छिट्टै नै हामीले सूचना केन्द्र भनेर हामीले लगभग पैसा पनि बुझाइसकेका छ। पर्यटन बोर्ड र पर्यटन पुलिससँग समन्वय गरेर यसलाई यथाशीघ्र गर्ने र त्यहाँ कति गए त, जस्तो अब लुम्बिनी गइसक्यो, लुम्बिनी जाने मान्छेले त्यहाँ किताब हेर्छ होइन, ओहो त्यहाँ त सिस्ने हिमाल रहेछ नि त, सिस्ने हिमाल जानलाई कति पैसा लाग्छ त, बस छ कि छैन, होटलको त्यहाँ बेसी पूर्वाधार छ कि छैन।
हजुर। जानकारी डिटेल्स। हजुर।
जस्तै राराको कुरा आएको थियो, सामान्य प्रधानमन्त्रीज्यूले भाषण उताबाट गर्नुभयो र त्यहीँ हामी जाँदाखेरि के बेसी पूर्वाधार छ नि त, बोल्नुभन्दा पहिला त्यहाँ जाने मान्छेलाई व्यवस्था पनि हुनु पऱ्यो नि, अलिअलि छ नभएको होइन, तर जति हुनुपर्थ्यो बाटाघाटा शून्य छ। भिजिट नेपाल हामीले सक्सेस त बनाउनुपर्छ हाम्रो तर्फबाट, तर राज्यले पनि त्यो अनुसारले फोकस गर्नु पऱ्यो कि होइन र।
हजुर, हजुर।
अनि नगरकोट गएँ, त्यहीँ गाडी पङ्चरवाला ढल्ला जस्तो छ, म गएँ। लुम्बिनी गएँ, धुलोले बिजोग छ, के पर्यटन ल्याएर यहाँ धुलो खुवाउने, हामीले पानी ल्याएर बाटोको धुलो के अरे छ्याप्न सक्दैन, खै त गाइडेन्स, कुरा मात्रै गरेर भएन नि त। पोखरा गएँ त्यस्तै छ, धुलो छ, कमसेकम हामीलाई पर्यटन व्यवसायका यिनी लाइन एजेन्सी छ नि, यिनलाई मात्रै रिक्वेस्ट गरेर पानी हालिदेऊ न तिम्रो एरियामा, त्यो पनि सकिन्छ। पानीका ट्याङ्कर छन्, ती ट्याङ्करले तिमीलाई 2 ट्याङ्कर पानी बाटोमा हाल, पब्लिकले पनि सबै सुविधा पायो नि त।
हजुर।
के विदेशबाट ल्याएर हामी चाहिँ धुलो देखाउनु ल्याउने हो? जबसम्म यी कुराहरू हुँदैनन् नि, यी बकुम्फुस कुराहरू हुन्। तर हाम्रो तर्फबाट हामी लाग्छौँ र राज्यले यस्ता कुरामा ध्यान दिनुपर्छ।
हजुर।
हामी नै आएर तपाईँको अस्तव्यस्त धुलो खानुपर्ने स्थिति छ भने हामीले के रिपोर्ट दिने त्यहाँ गएर, अनि उता गएर यहाँ गराएको बिरामी बनाउने, यसै पनि बिरामी हुन्छ भनेर देशमा नेगेटिभ इम्प्याक्ट गइरहेको छ, नेपाल जानु हुँदैन भनेर कति चाइनिजको मिडिया पनि लेखिरहेको छ भने यसलाई त हामीले कसरी गर्ने त राज्य लाग्नु पऱ्यो नि। तर नलागेको होइन, तर सिम्पल कुरामा पनि ध्यान दिएको छैन।
हजुर, हजुर।
हेर्नु भएको छ कलङ्की थानको चन्द्रगिरी छ, कति राम्रो, म पनि गएर आएँ, तर चन्द्रगिरी जाने बेला मान्छे बिरामी भइसक्छ त्यो धुलोले गर्दा। सक्ने पो आफ्नो मन्त्रीज्यूहरू कार होला, झन्डा हलाउनु जानु होला, आम पब्लिक कसरी जाने? यी कुराहरू चाहिँ त्यो टुरिस्ट पनि के सबै सम्पूर्ण टुरिस्ट हुन्छ र बसमा जानु खोज्छ अनि सेयरिङ गर्दै पब्लिकसँग हिँडेर जानु खोज्छ, त्यो त बिरामी अवश्य हुन्छ नि।
हजुर।
यी कुराहरू राज्यले ध्यान दिनुपर्छ, तब मात्रै भिजिट नेपाल 2020 सफल हुन्छ भन्ने मलाई लाग्छ। तर यसले चाहिँ अन्यथा त लिनु हुँदैन। तर जहाँसम्म मलाई लाग्यो यी कुरा बेसी कुराहरू ध्यान दिएन भने अब हामी गएका मान्छेले नि हामी त यही विषयमा लागि प्रचार गर्नैपर्छ। हामीले के दिने त्यहाँ गएर? जो म आएछु, जो मैले पनि देखेँ, म आफै धुलो धुलो दुनियाँभरि हिँड्छु भने मैले कुन मान्छेलाई नेपाल भ्रमण जाऊ एकदम सेफ डेस्टिनेसन हो भन्ने मलाई पनि एउटा शङ्कित विषय छ नि त।
हजुर, हजुर।
यी कुराहरू राज्यले यथाशीघ्र गर्नुपर्छ। बेसिक कुराहरू छन्, ठुलो कुरा छैन। धुलो न्यूनीकरण गर्न पानी ट्याङ्कर लगाइदिनु न, कति पैसा जान्छ होइन र? अनि हाम्रै हान टान यिनीहरूलाई निर्देशन दिए हुन्छ, आफ्नो एरियामा पानी हालेर सफा गरेर बराल निर्देशन दिने एउटा सिस्टम बनाउने हो। यहाँ सिस्टमभन्दा पनि यहाँ पार्टीको सिस्टम मात्रै कन्ट्रोलमा आयो, त्यसले गर्दा दुर्भाग्य हाम्रो यो भयो।
हजुर, कुराकानीको लगभग हामी अन्त्यमा छौँ।
हजुर
अब दुई चारवटा तपाईँको पर्सनल प्लस अलिकति रमाइलो, तर तपाईँले सर्टकटमा एन्सर दिनुपर्ने हुन्छ।
हजुर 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 हजुर।
यो बाहेक अब तपाईँको भइहाल्यो होइन टुरिज्म सेक्टरसँग त, यो बाहेक चाहिँ आफ्नो इन्ट्रेस्टको विषय चाहिँ के के छ?
एउटा चाहिँ इन्ट्रेस्ट विषयको अब नेपालमा हामीले हेल्थ एन्ड एजुकेसनका कुराहरू ल्याउँछौँ, विभिन्न कुराहरू छन्, तपाईँलाई थाहै भएको कुरा हो। हामीले अलिकति यो महिनावारी सम्बन्धी पनि काम सपोर्ट गरिरहेको छौँ, जो गङ्गा खड्का सायद तपाईँले चिन्नुहुन्छ, गुल्मीको बहिनी हो।
हजुर, हजुर।
उसलाई चाहिँ हामीले मेरै इनिसिएसनमा र साथै म ट्रक एसोसिएसन अध्यक्ष भएको हुनाले हामीले सर्टेन गरेका थियौँ र एनआरएनको टुरिज्म कोअर्डिनेटर पनि भएको हुनाले त्यसबाट हामीले अलिक केही फन्ड फन्ड दिएका थियौँ, तर अलिकति कन्टिन्युटी गर्न सकेका छैनौँ।
हजुर।
तर अहिले राज्यले पनि उहाँलाई सम्मान गरेको छ। जुन गङ्गाजीलाई क्यानाडासम्म लान्छु भन्ने कुरामा चाहिँ ए धुपौरी पोलिटिकल पार्टीका मान्छेले मलाई चाहिँ मानव तस्कर पनि भन्नसम्म भ्याए। जो मानव तस्कर गरे भए गङ्गाजी किन नेपालमै काम गरिरहनु भएको छ, सायद युनिसेफले उहाँलाई अफर गरेको छ। त्यस्तै गरेर अटिजमको बच्चाहरूलाई हामीले सपोर्ट गर्ने भन्ने कुरा चाहिँ त्यहाँको सविता उप्रेतीजीलाई मैले बोलाएको थिएँ।
जो जानुभयो अनि क्यानाडामा, त्यस पछाडि अमेरिकामा पनि नेटवर्क बनाएर उहाँले चाहिँ फन्ड राइज राम्रो गर्नुभएको छ। उहाँलाई पनि मानव तस्करको मलाई मसँग जोड्यो। त्यो जोड्नेहरूले देखिरहनु भएको छ ती मानव तस्कर गरेका मान्छे कहाँ छन्, नेपालमा कस्ता काम गरिरहेको छन्, तिनीहरूले हेर्नुपर्छ। अर्का देशमा गएर पोलिटिकल गर्ने अनि एउटा सुको पनि खर्च गर्न नसक्ने धोपौरलाई म केही भन्न सक्दिनँ, तर चाहिँ गरेका मान्छेको मूल्याङ्कन गर्न सक्नुपर्छ। जो हाम्रो सविताजीले यदि राम्रो काम गर्नुभएको छ, त्यस्तै गरेर अहिले भर्खरै मैले तपाईँहरूले जानकारी गराउँछु र नेपालको विभिन्न खेलकुद उसमा पनि हाम्रो एउटा रेस्लिङ गर्ने बहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि एउटा नेटवर्क गराइदिन जमर्को गर्दैछु। किन भन्दा हामीले गर्ने त्यही नै हो, हामीले केही गर्नु हामीलाई खालि नेटवर्क बनाइदिने हो होइन। त्यस्तै गर्दै हिजो मात्रै हाम्रो मिटिङ भएको थियो, हाम्रो पर्यटन पुलिस को त्यहाँ सर हाम्रो त्यहाँको एसपी साहब हुनुहुन्छ क्यारे, उहाँसित कुरा हुँदाखेरि कतिपय ठाउँमा हिउँ परेको ठाउँमा रेस्क्यु गर्ने इक्विपमेन्ट नभएका कुराहरू पनि आए। ती कुराहरू पनि हाम्रो त्यहाँको सम्बन्धित पर्यटन र पर्यटन पुलिसहरूसँग नेटवर्क गराइदिने जमर्को गर्छु। त्यो पनि यस्तै यस्तै कुराहरू छन्। अनि विभिन्न हेल्थ एजुकेसन हामी धेरै नसकौँला र त्यसबाहेक हामीले ट्रान्सपोर्टेसनमा अलिकति दुर्घटना न्यूनीकरण गर्नुपर्छ भनेर हामीले तुलसीपुर नगरपालिका मेयर साहबसँग कुरा गरेर मिनिमम कस्टमा हामीले जग्गा लिएर अनि भर्खरै यो महिन्द्राको आइसर टाटाको सिइओ साहबले पनि सपोर्ट गर्छु भन्नुभएको छ। यो पनि एउटा राम्रो कुरा हो। त्यसले साँच्चै नै हामीले दाङमा चाहिँ एउटा स्किल ट्रेनिङ खोलेर जो अलिकति निम्न वर्गका व्यक्तिहरू छन् तिनीहरूलाई ट्रेनिङ गराएर या मेकानिकल ट्रेनिङ उहाँले चाहिँ जति पनि उत्पादन गर्नुहोस् हामी लगाउँछौँ र हामी स्कलरसिप पनि दिन्छु भन्नुभएको छ। त्यो चाहिँ एउटा हाम्रो सायद युथहरूलाई राम्रै कुरा होला।
हजुर, भनेपछि टोटली समाजसेवासँगै रिलेटेड भयो।
समाजतिरै रिलेटेड भए सबै सोसियल।
जस्तो बाहिर बस्ने प्रायः एनआरएनहरू चाहिँ जस्तो अब यहाँ यदि साहित्यमा नभएको पनि उहाँ गएर चाहिँ पुरै साहित्यकार हुनुहुन्छ।
हजुर,
तपाईँको चाहिँ के छ साहित्यमा भोलिको दिनमा हामीले केही पुस्तकहरू केही पढ्न पाउँछौँ?
मलाई चाहिँ त्यो कुरा मैले चाहिँ सरी भन्नुपर्छ, म त्यतिको रुचि छैन।
हजुर।
म चाहिँ अलिकति एक्सनमा जाने भएको हुनाले मलाई त्यो भावुक भएर चाहिँ हेर्न मलाई चाहिँ खासै मनले दिँदैन। काम गर्नुपर्छ, भावना छन्, धेरै छन्, तर मेरो चाहिँ कस्तो नि अलिकति मलाई सर्ट रिजल्टका कामहरू गर्न मन लाग्छ, जसले कि अन टाइम डेलिभरी होस् भन्ने कुराहरू छन्।
साहित्यमा भावना मात्रै हुँदैन नि त सर, धेरै छ नि त्यसको।
अनि मेरो टाइम नभएर हो कि म अलि ट्रान्सपोर्टेसन भएको हुनाले म खालि अलिकति माइन्ड भनौँ न ले त्यो सोच्ने पनि एउटा नसक्या हो कि त साहित्यतिर खासै मेरो रुचि नभएको जस्तो।
हजुर। आफ्नो बारेमा भनिदिनुहोस् न।
आफ्नो बारेमा म चाहिँ 2025 24 साल फागुन हो क्या अरे 7 गते हाम्रो दाङ मेरो बुवा लाल अहिले 93 वर्ष 93 वर्ष हुनुहुन्छ, बुवा आमा चाहिँ 81, उहाँको साइलो सन्तान र प्राइमेरी एजुकेसन गाउँमा अनि हाई स्कुल काठमाडौँमा हुँदै विगत 1991देखि 2005सम्म क्यानेडियन एम्बेसी टु नेपाल हाम्रो कन्सुलेट थियो लाजिमपाट, त्यहाँ काम गरेर विभिन्न हेल्थ एन्ड एजुकेसन काम गरेँ।
हजुर। हजुर।
र 2005देखि उता क्यानाडामा मेरा दुईवटा बच्चा श्रीमती सहित म अन्टारियोको ब्राम्पटनमा बस्छु।
हजुर।
र अब बच्चाहरू पनि हुर्किसकेका हुनाले परिवारले पनि काम गर्छ, तिनजनाले काम गर्छ। म चाहिँ एउटा एक प्रकारको फ्री भएको मान्छे र अबको टाइम भनेको यही पर्यटन क्षेत्र र शिक्षा र स्वास्थ्य क्षेत्र जति सक्छु यसैमा गर्छु भनेर आफूलाई समर्पित गरेको छु।
पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ?
पोलिटिक्समा छैन, पटक्कै छैन।
तर छैन भन्नेहरू पनि भोलिको दिनमा एउटा पोस्टमा पायो भने धेरै हुन्छ नि त्यस्तो।
नै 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 अब 51 वर्ष भइसक्यो। अब मलाई खासै मलाई त्यो अहिलेसम्म नेपालमा भोट पनि हालिनँ। अब बाई ल मैले नेपालमा भोट पनि हाल्न मिल्दैन, अनि क्यानाडामा भयो भने भोट एक दुईचोटि हालेको छु, अनि यहाँ चाहिँ म हाल्दिनँ।
हजुर।
र ठिक छ, पोलिटिकल पार्टीलाई म रेस्पेक्ट गर्छु, तर म चाहिँ ट्रस्ट गर्दिनँ।
इन्ट्रेस्ट छैन।
किन भन्दा कति ट्रस्ट गरियो र के पाइयो। 3 वर्ष अगाडि गएको त्यो के अरे खारामा 3 वर्ष अगाडि जहाँ गाडी राखेँ भन्दाखेरि देशले केही पायो कि भन्दाखेरि त 3 किलो तल राख्नुपर्छ भने के खोज्ने हामीले पोलिटिक्समा?
हजुर।
राज्यले के गरिरहेछ त पब्लिकलाई? आफू मोटाउनु भन्दा केही पनि छैन सिधै भन्दाखेरि।
अब सर यस्तो अन्त्यमा मैले छुटेको यो कुरा चाहिँ गएदेखि पब्लिकमा अझ राम्रो हुन्थ्यो भने केही?
अब अन्तिममा म के भन्न चाहन्छु भने यस हाम्रो लुम्बिनी अनलाइन टिभी हेर्ने देश तथा विदेशमा बस्ने सम्पूर्ण आदरणीय दाजुभाइ र दिदीबहिनीहरूलाई के रिक्वेस्ट गर्छु भने हामीले जे जानेका छौँ, जे बुझेका छौँ त्यो कुरा चाहिँ हाम्रो स्थानीय चाहिँ गणतन्त्र नेपालमा विभिन्न आफ्ना आफ्ना जुन ठाउँबाट आउनु भएको छ उहाँ चाहिँ आफूले जाने सेयर गर्नुहोस्। IT हो भने IT system अनि गएर एजुकेसन जे छ त्यो चाहिँ त्यो सिस्टममा चेन्ज गर्नुहोस् र आफूले पढे लेखेको आफू जन्मेको ठाउँमा एकचोटि फर्किदिएर हेरिदिनुहोस् र पोलिटिकल पार्टीका कुरा गर्नुभन्दा आफूले के गरे त, आफूले आफ्नो गाउँठाउँलाई के गरिरहेको छु भन्ने कुरा चाहिँ एकचोटि मनन गर्नुपर्छ कि सबैले।
हजुर।
र मैले पनि सानो प्रयास गरेको छु, ठुलो त होइन। यस्तै यस्तै सबैले आफ्नो आफ्नो क्षेत्रबाट गऱ्यौँ भने साँच्चैकै हाम्रो देशमा चाहिँ भोलि भसिलो हुन यति पनि राम्रो हुँदैछ।
र अझ हामी सबै हातेमालो गऱ्यौँ भने साँच्चै भोलि देशलाई चाहिँ एउटा प्रोग्रेसको बाटो हामीले देख्न पाउनेछौँ। विदेशमा भए पनि हामीलाई चाहिँ दुर्घटनाहरू न्यूनीकरण भएका सब खबर सुन्नेछौँ। एउटा इमर्जेन्सी केसमा अलपत्र परेर बसेकोलाई पनि हामीले केही देख्न नपरोस्। आगामी दिनमा हरेक क्षेत्रमा हामी हाम्रा दाजुभाइ दिदीबहिनी नेपाल बस्नेले एउटा राम्रो सास फेर्न पाउन्। र यहाँहरू सबैलाई विनम्र फेरि पनि अनुरोध गर्छु, सबैले फर्केर आफ्नो गाउँठाउँमा हेरिदिनुहोस्।
Thank you so much sir, हामीलाई time दिनुभयो।
Thank you, thank you very much.
हजुर, तपाईँले टुरिज्म सेक्टरमा के भइरहेको छ उहाँको पर्सनल बारेमा धेरै कुरा थाहा पाउनुभयो। हामी अर्को हप्ता यसै गरी एकजना व्यक्तित्वसँगको रमाइलो कुराकानी लिएर आउने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस् त, नमस्ते।